विशाल भण्डारीजीलाई।
अब म बोलाउन गइरहेको छु बिकु लामा। उहाँ जन्म नेपालको काभ्रेमा जन्मिनु भएको, समाजशास्त्र र राजनीतिशास्त्र दुई विषयमा स्नातकोत्तर। अहिलेसम्म उहाँको एउटा यात्रा उपन्यास 2070 सालमा प्रकाशित सोइनङ भन्ने नामको यात्रा उपन्यास, 2071 सालमा मृत्यु बिर्सनेहरू कविता सङ्ग्रह, 2074मा सपनाको ट्रान्जिटमा कविता सङ्ग्रह, तीनवटा कृति प्रकाशित गरिसक्नुभएका म बिकु लामाजीलाई आएर आफ्नो सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अघिल्लो साता पनि उहाँले यहाँ हामीलाई मिठो कविता सुनाउनु भएको छ। पुरस्कृत हुनुभएकोमा हार्दिक बधाई बिकुजी।
हार्दिक बधाई बिकुजी। अब अन्तिममा त होइन, तर यो कार्यक्रमको अन्तिममा चित परिचित एकजना कवयित्री लेखक जसले भर्खर पिएचडी सिद्ध्याए भन्दा।